अहिले यतिखेर चाहिँ अब श्रीमानले चाहिँ धेरै नै चाहिँ
तर तपाईँको श्रीमान त अलिक बदमास हुनुहुँदो रहेछ नि,
धेरै नै बदमास सिरियलमा चाहिँ है, फेरि
साह्रै अघि त बाँसको झट्टी नै हानिराख्नु भएको थियो नि।
धेरै नै बदमास, बदमास नभइकन बाँसको झट्टी हान्छ नि त श्रीमानलाई।
रियल श्रीमानलाई चाहिँ त्यसरी कुट्नु भएको छ कि छैन?
रियल श्रीमान त मेरो धेरै नै ज्ञानी हुनुहुन्छ, धेरै नै, धेरै नै।
ज्ञानी हुनुहुन्छ?
हो, मैले धेरै थाहा पाएँ। मैले अहिलेसम्म 6-7 वटा सिरियलहरू गरिसकेँ। मैले त्यो सिरियलहरू पनि सबै त्यस्तै नराम्रो नै भएर नै छोडेको हो। जब मैले छोडेँ त्यो सिरियलहरू नै बनेन।
अहिलेसम्म सुन्तलीको पोइ त कोही पनि हुनुहुन्न, 4 भागसम्म कोही पनि हुनुहुन्न। र यसको मेन मैले दिन खोजेको सस्पेन्ड पनि होइन, देख्नुहुन्छ दर्शकले एउटा चिज सोचिराख्नुहुन्छ यो चाहिँ सुन्तलीको पोइ होला भनेर ठ्याक्क उल्टो भइदिन्छ कि।
सस्पेन्स हो कि जस्तो लाग्यो
म आफ्नो ठाउँमा आफू सही बाटोमा हिँडिरहेको छु, आफू सही छु। दुनियाँले नराम्रो नजरले हेर्छ, नराम्रो नजरले देखिरहेको छ भने उहाँहरूको सोचाइ गलत हो, मलाई फरक पर्दैन।
हजुरहरूले भन्ने हो नि।
होइन? त्यो पनि तपाईँले आफूले उ गर्दाखेरि क्या, जजमेन्ट गर्दाखेरि।
यस्तो गाह्रो।
उहाँको पेसा र यो आकाश जमिनको डिफ्रेन्स छ। उहाँ दाँत बनाउने मान्छे यहाँ आएर चमेली बन्नुभएको छ कि किन?
तर उहाँले गल्ती गर्नुभयो नि त दाइ। अब डाइरेक्टरको दाँतै छैन, उहाँले के चाहिँ बनाउनु भयो? कसको दाँत बनाउनु
यो बिग्रेको दाँत बनाइदिन्छु भनेर बाचा गरेको छ मलाई।
ए भनेपछि त्यही भएर उहाँलाई चाहिँ चमेलीको पोइमा सिरियलमा खेलाउनु भएको।
होइन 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 होइन,
हुन त मान्छेहरूले कपडा नै अहिले त्यसरी लगाएर हिँड्छ, त्यो बुझ्दैन क्या। अब जुन सिनमा चाहिँ अलिकति यति देख्यो देख्न हुन्न, यहाँ अलिकति देखाउनु हुन्न, उहाँहरूले नेगेटिभ सोचिहाल्नुहुन्छ। तर लगाएर त हिँडिरहेको छ नि त मान्छेले, त्यसमा चाहिँ कसैले पनि नेगेटिभ सोच्दैन क्या। जस्तै अब कन्या केटी जतिजनासँग हिँडे पनि ऊ कन्या नै हुन्छ भने एउटा विवाहित महिला एकचोटि उहाँसँग डिभोर्स भइसकेपछि सबैले पनि राम्रो नजरले हेर्दैन के। जति नै राम्रोसँग बसे पनि, राम्रोसँग हिँडे पनि उसलाई कहिले पनि राम्रो क्यारेक्टरले देखिँदैन, उहाँलाई जसले पनि नराम्रै सोच्छ। त्यस्तै हो यो फिल्म लाइनमा पनि कतिपय ठाउँमा राम्रो पनि हुन्छ, कतिपय ठाउँमा नराम्रो पनि हुन्छ।
दर्शकबिन नमस्कार। यतिखेर हामी सुन्तलीको पोइ भन्ने सिरियलको स्पोर्टमा आइपुगेका छौँ र यतिखेर यहाँ धेरैजना हुनुहुन्छ। सुन्तली को भनेको कुरो अझै पनि म अनभिज्ञ छु। सायद दुईजना यता राम्री राम्री हुनुहुन्छ, उता पछाडि एकजना हुनुहुन्छ।
नराम्रै हो र।
तिनजना मध्ये को सुन्तली भनेर हामी यहाँलाई बताउने छौँ। यतिखेर अब हेर्नु पऱ्यो, पहिला जुङ्गा भएको पो सर हुनुहुँदो रहेछ, उता यतापट्टि नेताजी हुनुहुन्छ, उता रातो सर्टमा हुनुहुन्छ। सबैजनालाई एकैचोटि होलसेलमा नमस्कार है।
नमस्ते नमस्ते नमस्ते।
त्यो पनि होलसेलमा।
नमस्ते।
एकचोटि म अब शङ्कर दाईबाटै जान चाहन्छु। हुन त सबैजना दर्शकले तपाईँलाई चिनेकै अनुहार हुनुहुन्छ होइन, शङ्कर अधिकारी घायल होइन त?
हजुर हो,
तपाईँ जहिले पनि क्याप लाउनुहुन्छ, किन दाइ खास यस्तो?
अगाडि यहाँ भुइँचालो गएको छ क्या, नदेखाउँ
देखाउनु मिल्छ? अलिकति माथि चाहिँ सार्दिनँ, अनुहार देखिएन कि हो, त्यत्तिको राख्नु भने।
ल। यो अगाडि भुइँचालो गएर यहाँ मरुभूमि बनाएको छ, त्यही भएर क्याब लगाएको
पछिल्लो समय जसरी तपाईँको एउटा भिडियो भाइरल भएको थियो कि राति सुत्ने बेला मुख आँ गरेर सुत्ने भिडियो होइन,
रेड अनलाइनबाट।
तर आज भनेछ नि दाइ अलिकति फरक धारबाट देखेँ। तपाईँ यहाँ उभिनु भएको छ, बियरको बोतल त्यहाँ राखिरहनुहोस्, किन लुकाउनु भयो तपाईँले?
नेताजीले खाँदा खाँदा त्यो इन्टरभ्यू आएर हतार फाल्नु भएको हो।
हो र? तर तपाईँले राख्न दिनुभयो अरे नि त उहाँलाई।
अब नेताले खान्छु भनेपछि किनिदिएको नि।
नेतालाई त सुधार्ने पो हो त, नेतालाई खानु दिने र?
कुनै कुनै नेता बिग्रिन्छन् पनि नि त
यही भएर अहिले हाम्रो देश बिग्रिया हो त।
भन्छन्, सायद हुनसक्छ, त्यही नै हो।
हो, देश बिग्रिनुको कारण चाहिँ के हो त खास?
कुर्सीको लुछाचुँडी त हो नि, अरू के हुन्छ र।
जसरी तपाईँ कुर्सी सेन्टरमा बस्नु भएको छ त्यसै गरी।
अहिले कुर्सी प्यारो होइन, इन्टरभ्यूको लागि मात्रै बसेको, म छोडिदिइहाल्छु अहिले एकछिनमा।
ल आज सुन्तलीको पोइ होइन त, आज को चाहिँ हो खास पोइ र को हो सुन्तली?
अब पोइ को हो भनेर चाहिँ पोल नखोलौँ। सुन्तली चाहिँ यिनी हुन्, सुन्तली यिनी हुन्, चमेली यिनी हुन्, यिनी हुन् मैया, उहाँ हो शरद, उहाँ हो नेताजी, उहाँ नेताजीको पिए।
कतै पोइ चाहिँ तपाईँ नै हो कि जस्तो लाग्यो, खेल्नु भएको क्या फेरि?
डाइरेक्टर भएपछि पोइ भइहाल्यो।
हजुरको नामबाट जान चाहन्छु।
नमस्कार, मेरो नाम नवराज अधिकारी।
हजुर,
यो पुतलीको के सुन्तलीको पोइ भन्ने जुन सिरियल छ, यसमा चाहिँ म नेताको भूमिका
नेताको भूमिकामा हुनुहुन्छ।
नेताको।
तपाईँको नाम?
चित्रकुमार गौतम।
हजुर,
म चाहिँ यो सुन्तलीको पोइको सिरियलमा नेताको पछि लागेको पिए हो।
हजुरको नाम?
नमस्ते, मेरो नाम चाहिँ अनिता उप्रेती। म चाहिँ यो सुन्तलीको पोइमा चाहिँ मुइया चाहिँ रोल पाएको छु, राम्रो रोल पाएको छु। अब श्रीमानको चाहिँ अब सबै देखि नै हाल्नुहुन्छ, भोलि पछि श्रोताहरूले हेर्नुहुन्छ, भन्नुहुन्छ। अहिले यतिखेर चाहिँ अब श्रीमानले चाहिँ धेरै नै चाहिँ
तर तपाईँको श्रीमान त अलिक बदमास हुनुहुँदो रहेछ नि,
धेरै नै बदमास सिरियलमा चाहिँ है, फेरि
साह्रै अघि त बाँसको झट्टी नै हानिराख्नु भएको थियो नि।
धेरै नै बदमास, बदमास नभइकन बाँसको झट्टी हान्छ नि त श्रीमानलाई।
रियल श्रीमानलाई चाहिँ त्यसरी कुट्नु भएको छ कि छैन?
रियल श्रीमान त मेरो धेरै नै ज्ञानी हुनुहुन्छ, धेरै नै, धेरै नै।
ज्ञानी हुनुहुन्छ, यता पल्टाइ पल्टिने, उता पल्टाइ पल्टाउने।
त्यस्तो चाहिँ होइन, त्यस्तो चाहिँ होइन, तर जे मैले सोचेको थिएँ त्यस्तै नै हुनुहुन्छ।
भनेपछि आजको यो सिरियलको श्रीमान चाहिँ बहुत बदमास हुनुभयो होइन?
असाध्यै।
तपाईँको नाम? तपाईँ त एडिटर पनि हुनुहुन्छ, यहाँ आज सिरियल खेलिराख्नु भएको छ, किन के को लागि आउनुभयो?
हजुर नमस्ते, मेरो नाम मनिष कार्की। हजुर
कतै उहाँले किडन्याप गरेर ल्याउनु भएको त होइन तपाईँलाई?
होइन, हाम्रो अब पहिल्यैदेखि चिनजाने, अनि एउटा राम्रो अफर आएर अनि सँगै काम गरेर आएको।
कस्तो लागिरहेछ? तपाईँ त एडिटर होइन, अभिनय अरूले अभिनय गरेको त्यो सिनहरू काट्नलाई सजिलो हुँदो रहेछ कि आफै अभिनय गर्नु चाहिँ सजिलो हुँदो रहेछ?
काट्न सजिलो, यो अभिनय गर्ने गाह्रो छ, गाह्रो छ असाध्यै।
गाह्रो? धेरै टेक खानुभयो क्या हो?
टेक त धेरै खाएन, तर आज फर्स्ट दिन भएर अलिकति सजिलै भयो।
सजिलै भयो।
यो अहिले हाम्रो सुन्तलीको पोही पनि उहाँले नै काट्दै हुनुहुन्छ।
ए उहाँले नै काट्दै हुनुहुन्छ। तपाईँको नाम?
नमस्ते, मेरो नाम चाहिँ सन्ध्या गौतम र यो टेली सिरियलमा सुन्तलीको पोइमा चाहिँ म चमेलीको रोल छ मेरो चाहिँ। सुन्तलीको एकदमै मिल्ने साथी। अब सिरियल आएपछि हेर्दै जानु, मेरो फर्स्ट हो यो चाहिँ। अब राम्रो नराम्रो त्यसमा हेरेर, राम्रो भए पनि नराम्रो भए पनि कमेन्ट गरिदिनु, लाइक गरिदिनु, मिलेन छ भनेदेखि त्यसलाई अझै राम्रो बनाउँछु भन्ने।
ल ठिक छ। चमेली भनेको के हो थाहा छ तपाईँलाई नाम?
चमेली एउटा फुलको नाम हो।
फुलको नाम।
हजुर,
त्यो नाम र तपाईँ जुन आफ्नो व्यक्तित्व हुन्छ नि त्यसमा कतिको मेल खाएको छ यसमा?
त्यो त हजुरहरूले भन्ने हो नि,
होइन, त्यो पनि तपाईँले आफूले उ गर्दाखेरि क्या, जजमेन्ट गर्दाखेरि।
यस्तो गाह्रो।
उहाँको पेसा र यो आकाश जमिनको डिफ्रेन्स छ। उहाँ दाँत बनाउने मान्छे यहाँ आएर चमेली भन्नुभएको छ कि
तर उहाँले गल्ती गर्नुभयो नि त दाइ।
किन?
अब डाइरेक्टरको दाँतै छैन, उहाँले के चाहिँ बनाउनु भयो? कसको दाँत बनाउनु भयो?
यो बिग्रेको दाँत बनाइदिन्छु भनेर बाचा गरेको छ मलाई।
ए भनेपछि त्यही भएर उहाँलाई चाहिँ चमेलीको पोइमा सिरियलमा खेलाउनु भएको।
होइन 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 होइन, यो एक्सिडेन्टली सौभाग्यवश थाहा पाइयो। हाम्रो अस्ति भान्जीको दाँत पनि अस्ति
हुन त दाँत नभएकोमा मैले तपाईँलाई खिसी गर्न खोजेको होइन दाइ, होइन? दर्शकबिन यो गलत अर्थ नलागोस् है, कसैको दाँत नहुँदैमा मैले खिसी गर्न खोजेको, तर उहाँलाई पराग चाहिँ छुटाउन खोजेको हो कि मैले खास चाहिँ।
भोला
बोला
होइन। कस्तो हुन्छ भने काम गर्दै जाँदाखेरि एउटा एउटा ह्याबिट हुन्छ, त्यो मुड चाहिन्छ, मुडको लागि हो। म त्यस्तो खासै धेरै खान्न, 15-20 वटा मात्रै हो
2 घन्टामा
दिनभरि,
दिनभरिमा अहिले पनि प्याकेट गोजी छाम्यो भने त टन्नै हुन्छ होला दाइको।
छ होला 4-5 वटा
मैले हिजो ल्याइदिन्छु नि भन्दै थिएँ, धेरै नि खाएर।
जस्तो एउटा मैले हेरेको थिएँ क्या न्युज भनौँ अथवा भिडियो हेरेको थिएँ, जस्तो यो छ नि यो पराग चाहिँ बेलुका गिलासको पानीमा पराग हालिदिनु अरे अलिकति होइन, ब्लेड हुन्छ नि दारी काट्ने ब्लेड, त्यो हाल्दाखेरि बिहान उठ्दाखेरि पुरै खिया हुन्छ अरे कि,
गलाउँछ। त्यो परागले हो, पराग भन्ने त्यो हरियो प्याकेट आउँछ, अहिले पनि आउँछ। त्यो पराग हालिदिनुहोस् र ब्लेड हालिदिनुहोस्, भोलि बिहान गलिसकेको हुन्छ, गलिसक्छ।
खिया लाग्छ, तपाईँको दाँत जस्तै खिया लाग्छ।
होइन, यो म पराग खान्न नि।
होला र पराग एउटै त हो नि दाइ, कम्पनी फरक हो नि।
होइन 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 होइन,
करेन्ट र भोला।
त्यसमा हाल्ने विषादीहरू चाहिँ फरक छन्, विषादीहरू फरक छ, त्यो त थाहा छ।
विषादी भनेपछि विषादी नै छ भन्ने कुरो थाहा छ, Slow poison.
अनि एक दिन मर्नु छ भने सबैलाई थाहा छ नि, त्यो त्यही त हो नि।
र तपाईँ त गीत पनि लेख्नुहुन्छ होइन, पछिल्लो समय विभिन्न चलचित्र क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ, गीतहरू राम्रो लेखिराख्नु भएको छ होइन। यो डाइरेक्सनतिर चाहिँ फेरि तपाईँ फर्किनु भयो क्या लामो समयपछि, यो चाहिँ कसरी?
कस्तो भयो भनेदेखि म गीत क्षेत्रमा गइरहेको छु, मेरा चर्चित गीतहरू अहिले बजारमा छँदैछन्। के भयो भनेदेखि हाम्रो नवराज अधिकारी भाइ मेरो, अनि अर्को सानेको रोल गर्नुभएको छ ईश्वर अधिकारी, उहाँहरू दुईजनाले दाइ एउटा केही नयाँ नौलो गरौँ न कि जसले हामीलाई पहिचान दियोस्, एउटा पृथक केही विषयमा जाउँ न त भन्ने कुरा भइसकेपछि हुन्छ त भाइहरू नै अब थाहा छन् भने म किन सेलाउने त, कारण यो हो।
अब जस्तो सिरियल त गरिराख्नु भएको छ, पछि के त अब फ्युचरमा फेरि पनि डाइरेक्सनतिर फर्किने के छ यो अब जस्तो कि चलचित्रमा चाहिँ?
अब यो भाग रिलिज होस्, यो रिलिज भइसकेपछि कस्तो प्रतिक्रिया आउँछ, यदि हामी सफल भयौँ भने अहिले सिरियलहरूको बाढी आएको भिडमा सुन्तलीको पहिला मैले अलग पहिचान दिने प्रयास गरेको छु। जस्तो कि अघि सेटमा तपाईँले पनि देख्नुभयो सिनहरू, अरू कुनै सिरियलसित हामी भिड्दैनौँ, हाम्रो पहिचान अलग्गै बनाउने प्रयास हो कि सिचुएसनले मान्छे हाँस्नुपर्छ। पहिले जस्तो तितो सत्य आउँथ्यो, तितो सत्य जुन फ्लेभरमा आउँथ्यो त्यो फ्लेभर दिने प्रयास हो सुन्तलीको पोहीबाट हाम्रो।
यो कस्तो खालके चाहिँ, जस्तो नाम सुन्दाखेरि कमेडी बेस जस्तो लाग्यो हामीलाई चाहिँ होइन, कस्तो खालके हो यो खास?
यो हास्य व्यङ्ग्य हो, हास्य मात्रै छैन, यसमा व्यङ्ग्य पनि छ। अघि नेताजीको रोल गर्दाखेरि एकजना हामीले नेतालाई कटाक्ष हान्यौँ, उहाँलाई त्यो नाम नभनौँ, दृश्य आएपछि थाहा भइहाल्छ। हास्य, व्यङ्ग्य र पारिवारिक सम्मिश्रण छैन नि अहिलेसम्म कुनै पनि सिरियल, कि कमेडी मात्रै छ कि पारिवारिक मात्रै छ। यो चाहिँ सम्मिश्रण हो। यो यसमा परिवारको कथा पनि छ। एउटा लोग्ने खसी बेचेर केटी पाउनलाई घरको खसी बेचेर तरुनीको पछि लागेको छ, त्यो बेलामा भाटोले खेदाइएको सिन आएको हो नि अघि।
ओहो, यो त ठ्याक्कै तपाईँले आफ्नो जीवनमा भएको घटना ल्याउनु भएछ त।
होइन, उहाँको जीवन भएको, मेरो होइन नि, उहाँले भाटो ल्याएको हो नि त।
यो हो र?
मेरो जीवनमा चाहिँ आएको छैन, सिरियलको जीवनमा चाहिँ आएछ।
तर आफ्नो जीवनको रियालिटी चाहिँ उहाँले बल्ल सिरियलमा ल्याउनु भएछ।
हो मित्रहरू, सुरज पौडेलले आफ्नो भाग्य आफै कोर्दै हुनुहुन्छ।
तपाईँ चाहिँ सुन्तली हुनुहुन्छ यहाँ,
हजुर,
कस्तो लागिरहेछ काम गर्न यस्तो? पहिलोचोटि हो कि के हो त?
पहिलोचोटि त होइन, अलिअलि गरेको छु योभन्दा अगाडि नि।
अगाडि पनि गर्नुभएको छ।
हजुर,
यो सिरियलमा यो छ नि कमेडी बेस गर्न चाहिँ कतिको सजिलो लाग्दो रहेछ?
ठिकै छ। आज 2 दिन भयो, सजिलोसँग दिनुभएको छ, खुसी लागेको छ, जस सजिलो भएको छ। अन्त जस्तो खासै गाह्रो छैन, धेरै पुरानो त होइन म, नयाँ नै हो हुन चाहिँ, तर सजिलो छ।
तपाईँ कलाकार बन्न आउनु भएको छ यतिखेर होइन, एक प्रकारले सिरियल पनि गरिराख्नु भएको छ, अलरेडी बनि पनि सक्नु भएको छ होइन। कलाकार भइसकेपछि धेरै गाह्रो हुन्छ भन्छन् नि, पछि गएर परिवारजनबाट भनौँ अथवा छरछिमेकीबाट पनि अलिक नराम्रो दृष्टिकोणले हेर्छन् भन्ने कतिपय मान्छेहरूले भन्छन् क्या, के लाग्छ?
अब यो त हो, मैले धेरै थाहा पाएँ। मैले अहिलेसम्म 6-7 वटा सिरियलहरू गरिसकेँ। मैले त्यो सिरियलहरू पनि सबै त्यस्तै नराम्रो नै भएर नै छोडेको हो। जब मैले छोडेँ त्यो सिरियलहरू नै बनेन। अब नाम त नलिउँ, उहाँहरूलाई अलिक अप्ठ्यारो पर्छ, समाजले पनि नराम्रो दृष्टिकोणले नै हेर्छ। तर हुन त मान्छेहरूले कपडा नै अहिले त्यसरी लगाएर हिँड्छ, त्यो बुझ्दैन क्या। अब जुन सिनमा चाहिँ अलिकति यति देख्यो देख्न हुन्न, यहाँ अलिकति देखाउनु हुन्न, उहाँहरूले नेगेटिभ सोचिहाल्नुहुन्छ। तर लगाएर त हिँडिरहेको छ नि त मान्छेले, त्यसमा चाहिँ कसैले पनि नेगेटिभ सोच्दैन क्या। जस्तै अब कन्या केटी जतिजनासँग हिँडे पनि ऊ कन्या नै हुन्छ भने एउटा विवाहित महिला एकचोटि उहाँसँग डिभोर्स भइसकेपछि जस्तो सबैले पनि राम्रो नजरले हेर्दैन के। जति नै राम्रोसँग बसे पनि, राम्रोसँग हिँडे पनि उसलाई कहिले पनि राम्रो क्यारेक्टरले देखिँदैन, उहाँलाई जसले पनि नराम्रै सोच्छ। त्यस्तै हो यो फिल्म लाइनमा पनि कतिपय ठाउँमा राम्रो पनि हुन्छ, कतिपय ठाउँमा नराम्रो पनि हुन्छ, आफूमा भर पर्छ।
जस्तो मैले तपाईँको कुराकानी काटेँ होइन, कुरा काटेँ, तपाईँ आफैले भन्नुभएको छ नराम्रो सोच्छन् भन्नुभएको छ, तर तपाईँ आफै यसमा आबद्ध पनि त हुनुहुन्छ नि, यसलाई कसरी हामीले हेर्ने?
यस्तो हो, मलाई चाहिँ के लाग्छ भने म आफ्नो ठाउँमा आफू सही बाटोमा हिँडिरहेको छु, आफू सही छु। दुनियाँले नराम्रो नजरले हेर्छ, नराम्रो नजरले देखिरहेको छ भने उहाँहरूको सोचाइ गलत हो, मलाई फरक पर्दैन।
घरमा को को हुनुहुन्छ?
घरमा त सबै हुनुहुन्छ हुनुपर्ने मान्छेहरू, तर
श्रीमान पनि हुनुहुन्छ,
हुनुहुन्थ्यो तर हुनुहुन्न,
अर्थात् बिहा भएको छ कि छैन भन्नु खोजेको?
बिहे भइसक्यो। बिहे भएर पनि अब के भन्छन् नि, अहिले एउटा गीतै चलिरहेको छ नि होइन, त्यस्तै हो क्या सेम।
बनाएपछि उहाँ विवाहित भएर अविवाहित भइसक्नुभयो।
हजुर
छोडिसक्नु भएको हो?
हजुर।
फेरि अहिले उहाँ फेरि कहाँबाट आउनु भएको छ भनेर सोध्नु भएन, श्वेता खड्काको भाइरल बस्ती माझी बस्तीबाट आउनुभएको उहाँ।
माझी बस्तीमा बस्नु हुँदो रहेछ उहाँ।
माझी बस्ती नै उहाँको घरै त्यही हो।
सिरियल गरेँ सर, धेरै नै गरेँ, तर हाम्रो यो सुन्तलीको पोइ सिरियलमा चाहिँ मैले चाहिँ अर्कै भूमि एकदम रमाइलो क्या, एकदम आफैले नै अहिलेसम्म यस्तो गरेको थिएन। अब पहिले धेरै दुःख देखिसकेपछि त श्रीमती कतिसम्म गर्न सक्ला भने चाहिँ यसमा देखाएको छ क्या सर।
नमस्कार, म पासाङ तामाङ हो।
ए तपाईँ त हेर्दाखेरि ठ्याक्कै जेकी चेन जस्तो पो देख्छु त।
म चाहिँ सर खै अब यो अर्कोले चाहिँ कस्तो देख्छ कस्तो देख्दैन होइन। म चाहिँ आज हाम्रो शङ्कर सरले आज रोल छ है, खेल्नुपर्छ तपाईँको भोटीको लाइनमा भन्नुभयो।
ओहो,
अनि यो भोटी पनि मेरो हो सर।
यो पनि तपाईँकै हो। अनि सुन्नु न, बेलुका भएपछि तपाईँलाई खेलाए बापत उहाँले पारिश्रमिक स्वरूप अलिकति मलाई दिनुपर्छ है त भन्नुभएको छैन नि?
मैले भनेको छैन सर, भनेको छैन, त्यो भन्नुभएको छैन
होइन, उहाँले के उहाँले
उल्टै मैले दिनुपर्छ।
सर, त्यो भन्नुभएको छैन सर, उहाँले नै दिनुहुन्छ, उहाँले दिनुहुन्छ मलाई।
जस खुसी हुनुहुन्छ।
खुसी छ सर, एकदम एकदम खुसी।
तपाईँको नाम?
नमस्ते, मेरो नाम सन्ध्या गौतम।
हजुर,
मेरो चाहिँ यो सुन्तलीको पोइमा मेरो रोल चाहिँ चमेलीको छ, सुन्तलीको एकदमै मिल्ने साथी। अब मेरो फर्स्ट हो यो चाहिँ, र फर्स्ट जस्तो चाहिँ लागेको छैन, जस एकदम सबैजना फ्रेन्डली भइसिन्छ, त्यही भएर मलाई सजिलो छ गर्नलाई,
जस खुसी हुनुहुन्छ।
एकदमै खुसी छु।
तपाईँको नाम चाहिँ के पर्यो?
नमस्कार, म कलाकार मेनुका माझी।
यो सिरियलमा चाहिँ के गर्दै हुनुहुन्छ खास? कसले बोलाएर आउनुभयो तपाईँ? मैले किन सोधेको थाहा छ? म यसमा पनि लजिक छ है, फेरि अन्यथा नलिनु होला फेरि कसले बोलाएर आएको भन्दाखेरि। यो सिरियलमा जस्तो तपाईँ लिड हुनुहुँदो रहेछ क्या, नाम सुन्तलीको पोइ भन्ने बित्तिकै तपाईँ लिड क्यारेक्टर हुँदो रहेछ एक प्रकारले हेर्ने हो भने, हो कि होइन?
हो, लिडिङ वानै हो।
लिडिङ हो।
मलाई चाहिँ उहाँ सरले नै बोलाउनु भएको आफैले।
मैले फोन गरेर बोलाएको।
धेरैजना कलाकारलाई फोन गरेँ मैले, तर मलाई चाहिँ तिमी मन पर्यो, तिमी नै आउनुपर्छ भन्ने जस्तो कुरा गर्नुभयो उहाँले।
म यो प्रश्न दिन्छु। हाम्रो भोले भण्डारी हुनुहुन्छ, यो यसमा भोक लाग्यो क्यारेक्टर जस्तै वो जहाँ भेटे पनि खाँदै हिँड्ने क्यारेक्टर छ उहाँको। उहाँको जिउ अनुसार नै लेखेको मैले त्यो क्यारेक्टर, उहाँलाई हेरेरै लेखेको। अनि म सिरियल गर्दैछु, मलाई 2 जना नायिका चाहियो भनेपछि उहाँले 25 जनाको लिस्ट पठाउनु भयो। 25 जना युवतीहरूको लिस्ट पठाइसकेपछि मैले सबैलाई फोन गर्दाखेरि उसको रेस्पेक्ट गर्ने तरिका र बोली राम्रो लाग्यो। अनि मैले सिधै भने उसलाई, तिमीले बोल्ने तरिका राम्रो लाग्यो, तिमीमा हाम्रो नवराजीसँगै थियौँ हामी, तिमीमा कलाकारमा हुने गुण देखेँ, तिमी मलाई एकपल्ट भेट्न आऊ भनेपछि त्यही दिन आएर मलाई भेटेको थिइन्।
ए, जस्तो उहाँसँग काम गर्दा कस्तो लाग्यो त? कलाकारितामा त त्यसै पनि अब अहिले भर्खर भर्खरै आउनु भएको रहेछ होइन, नयाँसँग काम गर्नु त अलिक गाह्रै हुन्छ होला नि त।
हजुर, गाह्रो नयाँसँग हुन त धेरै गाह्रो हुन्छ, तर यो सिरियलमा मलाई कुनै पनि गाह्रो भएन। झन् झन् मनिषले चाहिँ गाह्रो बनाएको थियो। तर उहाँहरू सन्ध्या पनि नयाँ आर्टिस्ट, के अरे हाम्रो मेनुका पनि नयाँ आर्टिस्ट, पछाडि उभिने सबै नयाँ आर्टिस्ट। अब एडिटर पहिलोचोटि यहाँ कलाकार भएर आइरहेछ, नवराज भाइ
होइन, एडिटरको काममा चाहिँ उहाँ पुरानै हुनुहुन्छ, तर यो अभिनय क्षेत्रमा चाहिँ नयाँ।
सायद पहिलो नै होला मनिष, होइन दोस्रो होला।
दोस्रो भयो।
अनि पहिलो भन्दा पनि नाक ठुलो हुन्थ्यो, दोस्रो भन्थे।
अब कहिलेबाट हेर्न पाउने हो यो सिरियल? कुन कहाँ चाहिँ गएर हेर्नु पर्ने हो यो?
मनिष कहिले दिने मलाई?
अब हुन्छ यो, अब बिस्तारै।
टार्गेट यही महिनाभित्र हो, सम्भव भइसक्यो यो महिनाभित्रै ल्याउने प्रयासमा छौँ हामी।
कति भाग जान्छ यो?
अहिले 3 भाग 4 भाग खिचेका छौँ भने खिच्छौँ, भोलि पनि सुटिङ छ। 4 भागको टार्गेट हो। 4 भाग पछाडि बजारमा रेस्पोन्स कस्तो आउँछ, हामीले सोचेको हामीले चाहेको चिज आयो भने हामी कन्टिन्यू जान्छौँ। यो
अहिले सिरियलहरूको बाढी आइरहेछ कि एक प्रकारले हेर्ने हो भने यति सिरियल आइरहेछ नि, कतिपय सक्सेसफुल्ली हिसाबले उहाँहरूले देखाइराख्नु भएको छ, चलिराख्नु भएको छ, मतलब कतिपय एकदमै राम्रो चलिरहेछ क्या, र कतिपय चाहिँ सोचेको जस्तो पनि छैन। सिरियल यस्तो राम्रो बनाउनु भएको छ तर दर्शकले मन पराउनु भएको छैन, हेर्नु भएको छैन होइन। अब जस्तो तपाईँको यो सिरियल आम दर्शक श्रोताले उहाँहरूको भिडमा तपाईँहरूको पनि जान्छ होइन, किन हेर्ने, के का लागि हेर्ने पनि कुरा आउला, यो पनि क्लियर गर्नु।
सबैको या त रोना धोना छ कि त हास्य छ। पहिलेको जस्तो तितो सत्य स्टाइलको हास्य व्यङ्ग्य परिवार सबै सम्मिश्रण भएको सिरियल चाहिँ छैन कुनै पनि। त्यो भिडमा सुन्तलीको पोइ एउटा अलग्गै हटेर आउनेछ, यो प्रयास छ मेरो।
भनेपछि यो प्रयासले चाहिँ तपाईँ अगाडि गरिराख्नुहुन्छ, कतिको साथ सपोर्ट भइरहेछ आफ्नो कलाकारहरूबाट?
सबैबाट सपोर्ट छ मलाई। र अघि तपाईँले एउटा कुरा के अरे सिरियलको भिडमा हराइरहेछ राधा भन्ने मेरो क्यारेक्टर, उहाँ राधाको आमाको सौतिनी आमाको भूमिका गर्नुभएको थियो। यस्तो मिठो विषयवस्तु उठाएको थियो। अहिलेसम्मको सिरियलको भिडमा जहिले पनि सौतेली आमा नेगेटिभ देखाइएको छ, तर राधामा उहाँ पोजिटिभ क्यारेक्टरमा हुनुहुन्थ्यो। बाउले माया गर्दैन छोरीलाई, तर त्यति माया गर्ने क्यारेक्टर थियो। प्रोड्युसरको कारणले राधा रोकियो क्या मेरो। धेरै राम्रो सिरियल थियो त्यो।
ठुलो पर्दामा छ नि गीत लेख्दा र सानो पर्दाको सिरियलको स्क्रिप्ट लेख्दा चाहिँ के फरक हुन्छ? गीत र स्क्रिप्टमा के फरक?
गीत र स्क्रिप्ट त धेरै फरक छ नि। गीतले त धेरै चिज बोल्नुपर्छ, थोरै शब्दमा धेरै शब्द बोल्नुपर्छ। गीत भनेको एउटा लघुकथा हो, त्यो 4 शब्द 5 शब्दमा संसार हटाउनुपर्छ, यसमा त संसारभित्र गीत हटाउनुपर्छ, त्यही हो।
यसमा के अब सिरियल बाहिरिसकेपछि मात्रै, रिलिज भइसकेपछि मात्रै सुन्तलीको पोइ को हुनुहुन्छ भनेर चाहिँ दर्शकले थाहा पाउनु पर्ने हो कि आजै बताइदिनुहुन्छ?
अहिलेसम्म सुन्तलीको पोइ त कोही पनि हुनुहुन्न, 4 भागसम्म कोही पनि हुनुहुन्न। र यसको मेन मैले दिन खोजेको सस्पेन्ड पनि होइन, देख्नुहुन्छ दर्शकले एउटा चिज सोचिराख्नुहुन्छ यो चाहिँ सुन्तलीको पोइ होला भनेर ठ्याक्क उल्टो भइदिन्छ कि
सस्पेन्स हो कि जस्तो लाग्यो। ए,
हुँदैन।
एउटा सस्पेन्स पनि दिन खोजेको हामीले। र अर्को कुरा, सुन्तलीको पोइ भन्ने बित्तिकै एउटा गाउँले परिवेशको स्टोरी हो, कथा गाउँले हो। र यो सुन्तलीलाई मन पराउ। अनि मैले दिन खोजेको म्यासेज चाहिँ एउटा मान्छेले, गरिब मान्छेले राम्री केटीलाई माया गर्न पाउने कि नपाउने? एउटा नेता छ जो उसको सम्मानित छ, समाजमा उच्च सम्मान छ, त्यो सम्मानित नेताले कुनै युवतीलाई माया गर्न पाउने कि नपाउने? मैले दिन खोजेको म्यासेज यो हो।
जस्तो तपाईँ नेताको रोलमा खेल्नुहुन्छ नि, देशको अवस्था त अहिले थाहा होला यहाँलाई,
देशको अवस्थाको नेताभन्दा यहाँ फरक छ,
अलिक पृथक छ।
अलिक पृथक छ।
यानि जस्तो अहिलेको देशको अवस्थाको नेता, अहिलेको अवस्थाको नेताहरू अलिकति राजनीतिक बेसमा कहिले उतार कहिले चढाव भइरहेछ, तर तपाईँले चाहिँ आफ्नो गोजीमा भएको मोबाइल पनि होइन कुनै युवतीलाई दिएको भन्ने कुरा सुन्छु नि।
ए एउटा यस्तो त्यही जुन हाम्रो सुन्तलीको पोइ, जुन सुन्तलीको विषयमा सुन्तलीलाई आकर्षण गर्नको लागि भनौँ या राम्रो केटी देखेपछि नेता भएर पनि नेताको नि मन हुन्छ, नेताले नि माया गर्न पाउनुपर्छ भन्ने खालको एउटा सन्देश जस्तै छ यसमा।
जस नेताको पनि मन हुन्छ, नेताले पनि प्रेम गर्छन् भन्ने कुरा छ।
प्रेम गर्छन्, नेताले प्रेम गर्दा अन्यथा मान्नु हुँदैन।
म अलिकति थपिदिउँ यो विषयमा। कस्तो छ भनेदेखि आजसम्मको इतिहास पल्टाएर हेर्ने हो भने सबै चलचित्रहरूमा भ्रष्ट नेता मात्रै देखाइएको छ। पहिलो प्रयास होला शङ्कर अधिकारी घायलको, भ्रष्ट नेता छैन, उहाँले भ्रष्ट नेताको क्यारेक्टर गर्नुभएको छैन। कसैलाई आफ्नो घर जग्गा बेचेर गाउँको विकास गर्दै हुनुहुन्छ उहाँले, यो क्यारेक्टर हो उहाँको।
जस्तो उहाँको चाहिँ कस्तो छ, उहाँको अलिकति बताइदिनुहोस् त।
उहाँ त पहिले त फटा जडिया नेताको कारणले सुध्रिने रोल हो उहाँको।
अनि उहाँ तपाईँको पछाडि हुने, उहाँ अलिकति छुच्ची जस्तो लाग्यो मैले सुटिङमा हेर्दाखेरि।
ए उहाँ छुच्ची होइन, उहाँ धेरै सोझो मान्छे, लोग्नेको कारणले छुच्ची बनेको। घरमा राखेको खसी बेचेर लग्दैछ, कुखुरा बेचेर खाइदिएछ, चामल बेचेर खाइदिएछ, त्यस्तो लोग्नेलाई तल आउने सिन हो उहाँको।
जस्तो तपाईँ होइन रिलको श्रीमान जो त्यस्तो देख्नु भएको छ नि होइन, एक प्रकारले हेर्ने भने फटाफटा टाइपको हुनुहुँदो रहेछ, रियलको श्रीमान पनि त्यस्तै हुनुहुन्छ कि के छ?
रियलको श्रीमान मेरो एकदम सोझो होइसिन्छ, विपरीत विपरीत
एकदम सोझो, विपरीत, अलिअलि फटाफटा हुनुहुँदो रहेछ, विपरीत भन्नुभयो नि त तपाईँले।
एकदम सोझो होइसिन्छ। अब यहाँ सिरियलकै श्रीमानले चाहिँ हत्तु पाइसक्नुभयो, तर घरको श्रीमान आफ्नो श्रीमान चाहिँ एकदमै सोझो होइसिन्छ। मैले जे भनेको नि अब नराम्रो काम त म कहिले पनि उहाँलाई भन्दिनँ, तैपनि मलाई साथ सपोर्ट गर्नुहुन्छ।
अब एक प्रकारले हेर्ने हो भने यो भिडियो सार्वजनिक भइसकेपछि तपाईँको श्रीमानले यो भिडियो हेर्नुभयो भने कता कता गाली पो खाने हो कि जस्तो लाग्यो है तपाईँले।
ए म एउटा कुरा थपिदिनु पऱ्यो ल, एउटा कुरा थपिदिनु सर, यो रोल गर्नु मैले कमेन्टमा त एक डोको गाली आउँछ भन्दै हुन्थ्यो चाहिँ मलाई।
भनेपछि कमेन्टमा गाली आउँदाखेरि चाहिँ धेरै डर लाग्छ हो?
हो नि सर, एकचोटि गरिब उठीबासमा गरेको थिएँ मैले, यस्तै नै सिन थियो, त्यसमा त हार्दिक श्रद्धाञ्जली आइ नै हाल्यो।
हो र? होइन, तपाईँले यदि नेगेटिभ गर्नु भएको छ भने नि त्यो तपाईँको सक्सेस भनिन्छ क्या, जस्तो
त्यही भएर
सक्सेस हो त्यो।
किन भन्दा आम दर्शक श्रोतालाई जसरी तपाईँले नेगेटिभ गरेर चाहिँ त्यो छाप छोड्न सक्नुहुन्छ नि, त्यो तपाईँको सफलता हो।
हार्दिक श्रद्धाञ्जली आयो भने पनि सोध्थ्यो।
सुनिल थापा दाईलाई कुन चाहिँ एउटा सिनेमा हलमा गएको अरे झन्डै ठटायो भन्दै हुनुहुन्थ्यो सुनिल दाईले, मैले मसँग कुरा गर्दा एकचोटि।
हो क्या अशोक शर्मा त्यतिखेर फर्स्ट नेपाली टेलिभिजन भर्खर लन्च भएको चक्रव्यूह आउँथ्यो, बाटोमा हिँड्दाखेरि ढुङ्गाले हानेका छन् अशोक शर्मालाई, दिपक थापाको क्यारेक्टर गर्नुभएको, यस्तो फटारोल बाटोमा हिँड्दा मान्छे ढुङ्गाले हानेका छन्।
अनि
र अर्को मेरै जीवनको एउटा घटना ठ्याक्कै सम्झेँ, मेरी बासे भर्खर लन्च भएको, मेरी बासेको गीतकार म, ठ्याक्क ह्यान्डसम फोटो आउँथ्यो। भोलिपल्ट शुक्रबार फोटो रिलिज के अरे मेरी बासे आउँथ्यो, शनिबार मलाई हेर्नेको भिड। त्यतिखेर त चामै अर्को थियो नि त टेलिभिजनको, मेरी बासेको गीतकार भनेर आमामामा सुन्दरी जलमा त यत्तिको लाइन हुन्थ्यो मलाई हेर्नेहरूको भिड क्या, त्यो अर्कै छुट्टै।
त्यो दिन के गयो जस्तो लाग्छ कि फेरि फर्केर आउँछ जस्तो लाग्छ?
अब टेलिभिजनको दुनियाँ त आउँदैन फर्केर, आउँदैन।
आउँदैन है। अब अलिकति उहाँको पनि जोड दिनु, जस्तो तपाईँले एडिटरलाई चाहिँ कसरी अब कलाकार बनाउनु भयो क्या तपाईँले, यो पनि प्रश्न चिन्ह छ यसमा।
यस्तो मिठो घटना छ। मेरो एडिटर अर्जुन पोखरेल, उहाँको पनि भान्जा, अर्जुन पोखरेल मेरो भान्जा, भान्जाको पनि भान्जा भने महाभान्जा। त्यो अर्जुन पोखरेल यो के रोल गर्न भनेको थिएँ मैले, तपाईँलाई हिरो लिएर आउँदैछु भनेर फोन आयो। अब मलाई कसलाई लिएर आउने भनेर भएर मेरै एडिटरलाई बोकेर आउनुभएछ।
अब भनेपछि त अब यो प्रकार एक प्रकारले हेर्ने भने त यतापट्टि एडिटिङको खर्च पनि बच्ने हो कि जस्तो लाग्यो।
डबल माग्ने हुन् कि?
त्यो पनि हुनसक्छ। अब यतापट्टि अलिकति कुराकानी जोडौँ।
हस्,
तपाईँको साली पनि हुनुहुँदो रहेछ, भेनाजु भनिरहनु भएको छ।
त्यो कहाँ पोल खुस्काएको नि? कस्तो उहाँ, मैले साली भनेको चाहिँ गौतम भएको नाताले हो।
ए गौतम भएको नाताले।
अर्को मेरो भान्जा पनि गौतम हुनुहुन्छ फेरि, सायद संसारले चिनेको छ, दुईवटा हात छैन, सुदर्शन गौतम भान्जा, हिम्मतवालीको हिरो, भान्जा पनि हुन्।
ए अँ, हिम्मतवालीको हिरो
गौतमसँग धेरै लामो रिलेसन छ।
पुण्य गौतम चाहिँ को पर्ने हो नि?
कोही पनि होइन,
भान्जामै पर्नु भन्दै एक प्रकारले उहाँ पनि गौतम हो नि त।
कोही पनि होइन। पुण्य गौतमको पनि एउटा कुरा ट्याक्कै याद आयो, पहिले कोचेमा प्रेम शर्मा पौडेलका मेरो एडिटिङ हुन्थ्यो। प्रेम के अरे हाम्रो पुण्य गौतम बिहानदेखि धर्ना दिएर बसेर मेरो खिच्दैन खिच्दैन, कोचेले पुण्य गौतम बनाएको प्रेम शर्मा पौडेलले 2 घन्टा 3 घन्टा भनेर 200 300 प्रेम शर्मा पौडेललाई दिने अनि खिच्न लाउने।
तर अहिले त ठिक हुनुहुन्छ नि त।
अहिले त के ठिक भन्नु, खै आफै मूल्याङ्कन गरेर म भन्दिनँ।
ल ठिकै छ। अब जाँदा जाँदै अन्तिममा एउटा प्रश्न चाहिँ गरेर छुट्टिन चाहन्छु होइन, तपाईँहरू सबैजना ढिलो भइसकेको अवस्था छ। केही समय अगाडि एउटा भिडियो तपाईँको भाइरल भएको थियो होइन, जुन भिडियो चाहिँ अहिले मलाई अलिकति उठाउनु मन लाग्यो।
मैले मुख छोपिसकेँ,
सुन्नु न, त्यो तपाईँलाई मैले प्रश्न गरेको थिएँ, तपाईँ दाइ राति के मुख आँ गरेर सुत्नुहुन्छ भन्दै गर्दा तपाईँले भन्नुभएको थियो किन र के भएर भनेर झस्किनु भएको थियो होइन। तपाईँको एउटा पनि दाँत छैन दाइ भनेर भनेको थिएँ। के कारणले यस्तो भयो भन्दाखेरि तपाईँले के भन्नुभएको थियो भने भोला भोला होइन होइन सुन्नु न, भोला भोला हालेर सुत्नुहुन्छ समथिङ त्यस्तै भनेको थिएँ।
मुखमा खैनी हालेर सुत्नु, मुखमा खैनी हालेर सुत्नुहुन्छ भनेको थिएँ मलाई, खैनी खैनी भनेको थियो। त्यो हाम्रो सिम्पल सिम्पल टूको भर्खर रिलिज भएको बेलामा नित्या शिवा, राजन भाइ, म तिनजनाले इन्टरभ्यू दिएको दिन होइन।
अहिले चाहिँ छोड्नुभयो कि के छ भोला
भोला भोला होइन, शङ्कर, कहाँ भोला भोला भनिरहेको, शङ्कर शङ्कर भन्नु न।
पराग छोड्नुभयो अहिले?
कस्तो हुन्छ भने यो क्रिएसन गर्ने मान्छेलाई मुडको लागि केही चिजहरू चाहिँ चाहिँदो रहेछ कि क्रिएसन गर्ने मुडको लागि हो, खासै त्यस्तो खाँदिनँ म, 15-20 वटा मात्रै हो।
हामी पनि तपाईँलाई शुभकामना दिन चाहन्छौँ, त्यो छोड्नु होला। हस्, तपाईँहरू सबैजना धन्यवाद छ है।
हस्, नमस्ते।